अब फेरि सुरु गरौँ है त भिडियो। चल्ने रहेछ बाहिर। अब फेरि सुरु गरौँ है त भिडियो। के भन्नु त अब अहिले चाहिँ म कहाँ आइपुगेँ भने लैनचौर है, लैनचौर आइपुगेँ म यार। त्यो गङ्गालाल हस्पिटलदेखि हिँड्दै आएको लैनचौर आइपुगेँ। गर्मी भयो क्या, हावा पनि चलिरहेछ मजाले चल्न चाहिँ, तर गर्मी पनि भइरहेछ यार। के चाहिँ खाने होला त यार है। यतातिर आइपुगेको छु म। यो चाहिँ लैनचौरको भित्रको बाटो चाहिँ धेरै राम्रो छ। त्यो मान्छेहरू चाहिँ यता तलबाट हिँडिदिनु भए भए हुन्थ्यो, सेफ हुन्थ्यो उहाँहरू। त्यो पछाडिको मान्छेहरू चाहिँ तलबाट हिँडिदिनु भए भए सेफ हुन्थ्यो, अब माथिबाट हिँडिदिनु भएको छ। हिँड्ने मान्छेहरू पनि त्यस्तै हो क्या, तरिका छैन। हिँड्ने मान्छेहरू जथाभावी हिँडिदिन्छ, अनि गाडीलाई गाह्रो हुन्छ, गाडीले बजाइदिन्छ। गाडीले बजाइदिएपछि अनि हेरे हेरे अनि त्यसपछि त्यही हस्पिटल कुदाउनुपर्छ। यहाँ राम्रो फोटो स्टुडियो रहेछ ल। ऊ त्यहाँ छ जेब्रा क्रसिङ, त्यो हो जेब्रा क्रसिङ होइन, यो चाहिँ जेब्रा क्रसिङ हो। यहाँ लाइट साइट छैन, मजाले सरर जान पाइयो। यहाँ अब गाडीले हान्यो भने गाडीले नै हामीलाई उ गर्छ कि, हामीलाई समस्यामा पर्दैन। अब यताबाट ल यो फुटपाथबाट हिँड्ने हो नि त, यसरी फुटपाथबाट हिँड्ने भने हो। मान्छेहरू अहिले नेपालीहरू धेरै डिसिप्लिनमा निस्किसकेका रहेछन् अहिले है, तर राइडरहरू पनि डिसिप्लिनमा अलि आइदिनु भए भए राम्रो हुन्थ्यो, किनकि फुटपाथमा हिँड्ने मान्छेहरूले धेरै डिसिप्लिन उ गरिसक्नु भएको छ। सबैजना फुटपाथबाट मात्रै हिँड्नु भएको छ, रोडबाट कोही हिँडेको छ त छैन नि। ठिक छ, अब लैनचौरको यो गाडी रोक्ने के अरे बसहरू चढ्ने ठाउँमा आइपुगेको छु। अब हेरौँ, हिँड्दै ठमेल हुँदै जानु पऱ्यो। ठमेल हुँदै जाँदाखेरि मलाई अलिक सजिलो हुन्छ। यसरी माइक्रोहरू पनि ठिक छ, यसरी रोक्नुपर्छ ठ्याक्क बस स्टेसनमा, माइक्रो स्टेसनमा रोक्ने हो यसरी हो। यसरी ढ्याक ढ्याक रोक्यो भने के हुन्छ भने उनीहरूको पछाडि पछाडि आउने गाडीहरूलाई समस्या पर्छ। यो पुल के हो, यो ठमेल गोलको पाखा हो। ऊ त्यहाँ पनि त्यो वारपार, अब त्यहाँ त कसरी हिँड्ने हो र, हिँड्दैन त्यहाँको मान्छे है, तलबाटै जान्छ, त्यहाँ त हिँड्दैन, त्यो त गाडी गुम्ने ठाउँ मात्रै हो। तर कोही कोही हिँड्छन्, हिँडे पनि त्यहाँ पनि फुटपाथ सुटपाथ के राख्ने हुन्थ्यो भन्ने कुरा हो। अब छ चाहिँदैन होला त्यहाँ त, सबै ठाउँमा चाहियो भनेर हामीले चाहियो भने पनि कहाँ सकिन्छ र, होइन र? त्यहाँबाट हिँड्यो, यसरी हिँडेपछि फुटपाथ त ठिकै हो, यतातिर फुटपाथ पनि राम्रै छ, नराम्रो होइन। युनिसेफ रहेछ यो, युनिसेफहरू रहेछ यो, युनिसेफको फर एभ्री चाइल्ड छ ल। युनिसेफले हाल्नु गर्नु भएको सबै यो चाइल्डहरू रहेछ, बच्चाहरू रहेछ है। ल हेर्नु नेपालीहरू कति बेरोजगारी छ, त्यहाँबाट दिनभरि उनीहरूलाई त्यहाँ बसेर के फुटबल म्याच होला हेरिरह होला बिचरा, काम साम छैन बिचरा, कसैको पनि कामको व्यवस्था गर्दै छैन सरकारले राम्रोसँग, अझै पनि हुन्छ बिस्तारै हुन चाहिँ त्यो थाहा छ, तर अलिक टाइम लाग्छ नि त। अब अनि यो एडभर्टाइज हुँदैन भन्थ्यो, त्यहाँ पनि एडभर्टाइज छ, त्यहाँ पनि एडभर्टाइज छ, त्यहाँ पनि एडभर्टाइज छ, एडभर्टाइजको बोर्डहरू सबै हटाउँछ भन्थ्यो, यहाँ पनि एडभर्टाइज रहेछ, रियल के हो थेरापी स्पा रहेछ, एडभर्टाइजहरू यतातिर यो बोर्ड दिएर राख्नु पाइँदैन भन्थ्यो, सबै धपाधपै एडभर्टाइजको यो होर्डिङ बोर्ड यो बोर्डहरू रहेछ, पाउँछ रहेछ एडभर्टाइज गर्नलाई। सरकारले भनेअनुसार त नपाउनु पर्ने हो र, होइन रहेछ। त्यो चाहिँ मल्ल होटल हो। यहाँनिर चाहिँ ट्याक्क लगाएर यहाँ जेब्रा क्रसिङ चाहियो क्या यहाँनिर चाहिँ। कसले अब मल्ल होटलले नै राख्नु पऱ्यो यहाँ चाहिँ जेब्रा क्रसिङ। गाडीहरू आउँछ हानिदिन्छ नि त फेरि, होइन र? हो नि। अब के भन्नु त, अब यत्रो ठुलो होटल खोलेको मान्छेलाई थाहा होला नलेज त, हामीलाई भन्दा त उनीहरूलाई धेरै थाहा हुन्छ होइन र? हो नि, हामीलाई भन्दा धेरै नलेज उसलाई थाहा होला, उसलाई थाहा होला हामीलाई भन्दा धेरै नलेज मल्ल होटल। अब यहाँबाट जानलाई पनि जेब्रा क्रसिङ छैन ल, यहाँबाट उता जानलाई पनि जेब्रा क्रसिङ छैन।
कहाँ छ यसको जेब्रा क्रसिङ? कहीँ छ त जेब्रा क्रसिङ? यता यस्तो रोडमा जेब्रा क्रसिङ छैन ल, हेर्नु त, जेब्रा क्रसिङ छैन। यत्तिकै जानु पर्यो। यत्तिकै गएपछि अब यो फुटपाथ ल, यो फुटपाथ पनि कति सानो हो। यसो त दुईजना मान्छे अट्दैन त यार यो फुटपाथमा त यार, दुईजना मान्छे अट्दैन त यार यो फुटपाथमा। यो फुटपाथमा त दुईजना मान्छे जसो तसो दुईजना मान्छे हिँड्ने बाटो त बनाउनु पऱ्यो नि यार। यो अस्कल क्याम्पस कि के क्याम्पस छ भन्दैमा हुँदैन नि, फुटपाथ त चाहियो नि यार दुईजना हिँड्ने त यार। एकजनाले साइड दिनुपर्छ यार, उताबाट मान्छे आइरहेको अलिक उतासम्म हुनु पऱ्यो क्या फुटपाथ, कि यता भित्र हुनु पऱ्यो कि अलिक उता हुनु पऱ्यो क्या सर फुटपाथ। त्यसो गर्दा चाहिँ ठिक होला जस्तो लाग्यो मलाई है। अब सरकारलाई कस्तो ठिक लाग्छ त्यस्तै गर्ने त हो नि, हामीलाई जस्तो ठिक लाग्छ त्यस्तो गर्ने हो र होइन। सरकार र इन्जिनियरहरूलाई कस्तो ठिक हुन्छ त्यस्तो गर्ने हो नि, हामीलाई जस्तो ठिक हुन्छ त्यस्तो त गर्दैन। के ध्यान रहेछ यसको बार त्यहाँ छ, त्यसलाई बारलाई अलिक भित्र पठाएर त्यसको फुटपाथ अलिकति, त्यसको बार अलिकति भित्र पठाएर फुटपाथ अलिकति बढाउनु मिल्दैन त्यो? मिल्छ त होइन र, हो नि। यो फेरि यता भित्रसम्म गएको छ ल हेर्नु, यहाँ फेरि कुन चाहिँ हग्दैछ है, यहाँ टोइलेट पनि भेटाएन छ यहाँ। यहाँ फेरि यता के हो सर, यहाँ बुझ्नै सकेन त यार। यस्तो कुन चाहिँ इस्यु गर्छ होला र यस्तो। ल यो वान वे हो, यहाँ बाटो यस्तो छ। यहाँ त अब कसरी माग्ने मैले के अरे जेब्रा क्रसिङ? जेब्रा क्रसिङ माग्नुभन्दा पहिला रोड बनाउनु पर्छ यहाँ, रोडलाई मर्मत यहाँ। खोइ रोड ठमेलको पिपलको त्यो वान वे फुटपाथमा यसरी गर्न त नहुने हो र, फुटपाथ भनेर फुटपाथ हो त सर यार। यही ठमेलबाट जान्छु भनेर मैले त बिर्सेछु यार। ठिकै छ, अब यतैबाट रोडबाटै जाने यार। के भन्नु सर, मैले क्रिटिसाइज गर्न आएको होइन है तपाईँहरूलाई सबैलाई। मैले के भन्छु भने म क्रिटिसाइज गर्न चाहिँ आएको होइन, मैले आफ्नो भ्यू भनेको है तपाईँहरूलाई। क्रिटिसाइज चाहिँ गरेको होइन नि, फेरि क्रिटिसाइज गरेँ भनेर भन्नु होला, नो क्रिटिसाइज है। मैले कुनैको बारेमा कसैलाई पनि क्रिटिसाइज गरेको छैन है, मैले खालि जनतालाई सजिलो हुने मात्रै भनेर सोचे हो। म जस्तो जनताहरू धेरै छन्, म मात्रै त छैन नेपालमा जनता, म जस्तो जनताहरू धेरै छन्। म आफूले आफूलाई मात्रै जनता भन्नु खोजेँ होइन है, सबैजना हुनुहुन्छ यहाँ। त्यो हो कुन चाहिँ त्यो सरस्वती क्याम्पस होला त्यो। अलिकति बाटो छोडिदिनु छोडिदिनु। यहाँ फेरि यस्तो भित्र गएको, त्यहाँ बाहिर आएको मैले बुझ्नै सकिनँ यार, कस्तो जग्गा होला यार है। हिँड्दै हिँड्दै सोह्रफुटे आइपुग्यो यार, सोह्रफुटे आइपुग्यो यार हिँड्दै हिँड्दै। कहाँ अझै बसन्तपुर पुग्नु छ यार, टाढा छ यार अझै बसन्तपुर। हिँड्ने हो, पहिला लोड हिँडेको बाटो हो यो, पहिला पहिला 10-15 वर्ष अगाडि हिँडेको बाटो हो, त्यस्तो छैन। गर्मी भयो कि अरूभन्दा पनि धेरै हिँडे भएर होला, गर्मी भयो यार, धेरै हिँडे भएर गर्मी भयो होला। नेपालको झन्डा कस्तो कोरेर सफा गरेर राखेको हुन्थ्यो। ल यहाँ पनि छैन, यहाँ ए त्यो हो के हो, जेब्रा क्रसिङ, जेब्रा क्रसिङ हालिदिनु होला यहाँ पनि है, यहाँ पनि जेब्रा क्रसिङ छैन। यो चाहिँ सोह्रफुटेको ओह्रालो है। अब त्यतातिर त फुटपाथ भेट्यो, यताबाट त फुटपाथै छैन सर। ल हेर्नुहोस्, यता त पुरै रोड मात्रै हो। यहाँ त ज्यान जोगाएर हिँड्नुपर्छ त। यहाँ त अलिकति मिस्टेक हुने बित्तिकै ज्यान सिधै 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 ज्यान त अनि पशुपति आर्यघाटमा कि अब हामी त भोटेको छोरा पऱ्यो डाँडामा हो, च्यान डाँडामा। यहाँ त होसियार भएर हिँड्नुपर्छ, हामी आफै हिँड्नुपर्ने हिँड्ने व्यक्तिहरू। सानो सानो एउटा फुटपाथ बनाइदिनु हुन्थ्यो नि यहाँनिर, त्यस्तो नगरिदिनु न भनिदिन्छु। सानो सानो फुटपाथ बनाउनु सक्नुहुन्छ भने बनाइदिनुहोस् प्लिज। यहाँ यो चाहिँ सोह्रखुट्टेबाट उता छत्रपति जाने बाटो हो। यहाँनिर सानो सानो एउटा फुटपाथ बनाइदिनु भयो भने हुन्थ्यो। अब यहाँ त राम्रोसँग हिँडेन भने दायाँ बायाँ हेरेर अगाडि पछाडि हेरेर हिँड्यौँ भने यहाँ त सिधै कि पशुपति आर्यघाट कि च्यान डाँडा होइन त, हो नि होइन। यिनीहरू बक्रा ईद मनाउने यहाँ केटीहरू। कसरी हुन्छ फुटपाथको व्यवस्था चाहिँ गर्न लागि गराइदिनु होला है यो ठाउँमा चाहिँ है। हिँड्ने ठाउँ क्या, मान्छे हिँड्ने ठाउँ भएन क्या, पर्यटकहरू बढी आउने ठाउँ हो त, गाडी छिर्न दिनु भएन। हिँड्ने ठाउँ चाहिँ छुट्टै बनाइदिनु पऱ्यो यहाँ। त्यसरी त हुँदैन यहाँ त, मान्छे यहाँ त दायाँ बायाँ अगाडि पछाडि हेऱ्यो भने त सिधै भनिहालेँ नि मैले अघि नै दुई तिनचोटि भनिसकेँ त होइन।